नमस्ते साथीहरू, यहाँहरूकै आफ्नै च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आज मैले नयाँ कुरो बोकेर आएको छु जुन तपाईहरुलाई एकदमै मन पर्न सक्छ र कतिपय साथीहरूलाई त झन् यो को बारेमा ठुलो उपलब्धि नै हुन्छ होला। पेनियरले मास्टर कार्ड एप्लाई गर्नको लागि भनेर $30 कम्तीमा पनि एकाउन्टमा हुनै पर्ने भनेर भनेको छ। त्यसकारणले तपाईलाई आज म नयाँ अल्टरनेटिभ वे हैन, जुन मास्टर कार्ड एप्लाई गर्नको लागि $30 हुनै नपर्ने गरी तपाईलाई मास्टर कार्ड एप्लाई कसरी गर्ने भन्ने गरेर सिकाउन गइरहेको छु। यसको लागि चाहिँ सर्वप्रथम तपाईसँग एउटा जिमेल के अरे पेनियर एकाउन्टमा युज भएको जिमेल चाहिँ युज गर्नु भएन, नयाँ जिमेल बनाउनुहोस् र नयाँ जिमेल बनाइसकेपछि चाहिँ तपाई प्रोपेलर एड्स भन्ने .com भन्नेमा आउनुहोस्। यस्तो वेबसाइट खुल्छ। वेबसाइट खुलेपछि चाहिँ अनि तपाई अब साइन अप गर्न पर्ने हुन्छ। साइन अप गर्न तपाई पब्लिसरबाट साइन अप गर्नुहोस्। यो पब्लिसरबाट साइन अप गर्नुहोस्, रजिस्टर गर्नुहोस् है। अनि त्यसपछि ल्याएर इन्डिभिजुअलमा टिक लाउनुहोस्। इन्डिभिजुअलमा टिक लगाएपछि म चाहिँ यहाँ अहिले एकजनाको सूर्य पाठक नेपाल नारायणघाट चितवन हाले हैन। Pathak Surya 681@gmail.com @gmail.com Nepal choose गर्नुहोस् है, नेपाल चुज गर्नुहोस्। 98 4 25 स्काइप आइडी छ भने स्काइप आइडी हाल्नुहोस्। यसलाई टर्म्समा एन्ड कन्डिसनमा सिलेक्ट गर्नुहोस्, साइन अप गर्नुहोस्। साइन अप गरिसकेपछि तपाईँलाई भेरिफाई गर भनेको छ। जिमेलमा जानुहोस् है, जिमेलमा जानुहोस्। यहाँनिर प्रोफाइलको आइसक्यो, अब भेरिफाई एकाउन्ट भन्ने क्लिक गर्नुहोस् है। यहाँ चाहिँ कस्तो छ भने पासवर्ड हान्ने बेला चाहिँ तपाईँलाई must be at least 8 character भनेको छ। अनि त्यसपछि ल्याएर 8 क्यारेक्टर 8वटा हुनुपर्छ है। अनि त्यसपछि ल्याएर कन्टेन्ट एन्ड लेटर भने हुनुपर्छ। अनि डिजिजमा पनि भने डिजिज पनि वाला नि हुनुपर्छ। अनि स्पेसिफिक क्यारेक्टर भने स्पेसिफिक क्यारेक्टरमा चाहिँ यो एन्ड एट the rate यिनीहरू जे होस् यिनीहरू भएको हुनुपर्छ। बाइन्ड एन्ड लगइन गर्नुहोस्। अब हामी यो प्रोपेल एड्स भन्ने यो ट्राफिक लिएर आउने एउटा वेबसाइट हो जुन यसमा हामी ड्यासबोर्डमा आएका छौँ। तर हाम्रो मेन फोकस भनेको के भने मेन फोकस भनेको पेनियरको मास्टर कार्ड एप्लाई गर्ने हो। त्यसैले हामीले यतातिर सरसर्ती केही पनि नहेरिकन सिधै मास्टर कार्ड एप्लाईतिर लागौँ है। प्रोफाइल सेटिङमा जानुहोस्। प्रोफाइल सेटिङको पेमेन्ट मेथड भनेको छ, पेमेन्ट मेथडमा जानु। पेमेन्ट मेथड भनेपछि अनि न्यू मेथड भने न्यू पेमेन्ट मेथड भनेको छ। यसमा चाहिँ एउटा यहाँ पेनियर प्रिपेड मास्टर कार्ड भनेको छ, यसमा टाइप गर्नुहोस् है, क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरेपछि तपाईँलाई अब उतापट्टि जिमेलमा तपाईँलाई आइसकेको छ। फेरि गर भनेर यहाँनिर फेरि जानुहोस्, यसमा कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि चाहिँ सक्सेसफुल भने हैन, अब यहाँनिर सक्सेसफुल भने अब तपाईलाई चाहिँ यहाँनिर very soon there will be the link to the connect your Payoneer account, please wait भनेको छ है। तपाईँ एकछिन कुर्नुहोस्, नभए तपाईँको कतिखेर चाँडै पनि आउन सक्छ, कतिखेर ढिलो पनि हुन्छ। यसको लागि एकछिन कुर्नुहोस्। यहाँनिर create a new Payoneer account, connect your existing account यहाँनिर भने यहाँनिर क्लिक गर्नुहोस्। अब डाइरेक्ट रिडाइरेक्ट गरेर तपाईँको पेनियरमा पठाउँछ। ल हेर्नुहोस्, तपाईँले सुरुमा एकाउन्ट पेनियरमा एकाउन्ट खोल्दाखेरि चाहिँ तपाईँको के हुन्थ्यो भने एकाउन्ट खोल्थ्यो, त्यसपछि लाएर मास्टर कार्डको लागि एप्लाई गर्दाखेरि $30 चाहिन्थ्यो। तर यहाँनिर चाहिँ सिधै प्रिपेड मास्टर कार्ड सेटअप भनेको छ। अब तपाईँ यहाँनिर चाहिँ तपाईँको फर्स्ट नेम हाल्नु, सूर्य हाल्नुहोस्, अनि त्यसपछि ल्याएर सूर्य हाल्नुहोस्, पाठक हाल्नुहोस्, जिमेल भनेको डेट अफ बर्थ राख भनेको छ। यहाँनिर डेट अफ बर्थ एउटा जुन राख्दै पनि हुन्छ होला चाहिँ आफ्नो डेट अफ बर्थ राख्नुहोस्। नेपाल, तपाईँको जे जिप कोड अब आफ्नो ठाउँको जिप कोड हाल्नु होला, फेरि एड्रेस गलत भयो भने तपाईँको अन्तै पुग्छ है, त्यो भएर आफ्नै ठाउँमा हाल्नुहोस्। 98 456 74 125 फोन नम्बर आफ्नै यो राख्नु होला है। अब पासवर्ड हाल्नुहोस्। सेक्युरिटी भने सेक्युरिटीको लागि चाहिँ अब तपाईँले के चुज गर्नुहुन्छ, यहाँनिर के भने what is the last name of your high school best friend भने हाई स्कुलको बेस्ट फ्रेन्डको नाम के हो भने मैले चाहिँ यहाँ एउटा अधिकारी राखेँ है। लास्ट नेम हाई स्कुलको बेस्ट फ्रेन्डको लास्ट नेम के हो भने है। कन्टिन्यू गरेँ है। अनि नेपाल भयो। अब नेसनल आइडी राख भनेको छ। नेसनल आइडी मैले मेरो नागरिकताको राख्नुपर्छ, नेसनल आइडी राखेँ, राख्नुहोस्। अब यो गरेपछि चाहिँ अब तपाईँलाई चाहिँ यो तिनटै सिलेक्ट गर्नु अनि अर्डर गर्नुहोस्। अब अर्डर गरिसकेपछि कङ्ग्रेचुलेसन भनिसक्यो, यो Payoneer account application has been submitted भयो भने होइन, सबमिट भइसकेछ। अब यहाँ सबमिट भइसक्यो। अब रिभ्यू गर्ने प्रोसेसमा छ, रिभ्यू गर्नेको लागि भनेर टाइम लाग्छ तपाईँको होइन, कहिलेसम्म उतापट्टि भइसक्यो। एकचोटि तपाईँ नभए पेनियरमा गएर एकपल्ट चेक गरेर हेर्नुहोस्।
इन्यर लगइन गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँले अघि बनाएको हाल्नुहोस्। कार्ड उस्तै भइसकेको छ। अब यहाँभित्र एकाउन्ट, अब तपाईँको त्यो जुन अघि एप्लाई गरेको कार्डको एकाउन्टभित्र आएको छु होइन। यहाँनिर तपाईँले एउटा कुनै एउटा what was the name of your first pet भने होइन, ल यसैलाई क्लिक गरे पनि हुन्छ। फर्स्ट पेट यसलाई नभएर यो नभएर होइन, कुनै एउटा सिलेक्ट गर्नुहोस्। अब तपाईँलाई जे थाहा होइन त्यही सिलेक्ट गर्नुहोस्। What town was your father born in भने होइन, टाउन एउटा हाम्रो जस्तो बागलुङ भनिदिएँ होइन। अनि के भयो, which high school you did you attend भने होइन, मैले यहाँ बालकुमारी आएँ, बालकुमारी भयो होइन, बालकुमारी हायर सेकेन्डरी भइहाल्यो। सबमिट गरेँ। यो चाहिँ अपडेट त भन्छ कि सेक्युरिटी प्रोसेसको लागि भन्छ। अब तपाईँको यहाँ एकाउन्ट, यो तपाईँको एकाउन्ट हो, तपाईँको एकाउन्ट भयो। अब यहाँनिर युआरसी ब्यालेन्स भनेको युआरसी ब्यालेन्स, यहाँ तपाईँको प्रिपेड मास्टर कार्ड छ यहाँ होइन। प्रिपेड मास्टर कार्डमा जानुहोस्। प्रिपेड मास्टर कार्डमा जाने बित्तिकै चाहिँ त्यहाँनिर के आउँछ नि, रिभ्यू त एप्लिकेसन स्ट्याटस भने। अब फर्स्ट स्टेप तपाईँले रजिस्ट्रेसन गर्नुभयो। रजिस्ट्रेसन गरिसकेपछि चाहिँ तपाईँको के भने एप्रुभ हुने प्रोसेसमा छ। अब एप्रुभ भइसकेपछि चाहिँ यहाँ के भनेको छ भने your application is currently being review, you will receive in an update भने होइन, an update within the several business day भने होइन। सेभरल बिजनेस डे पछि उनीहरूले हेर्छ होइन, त्यो भित्रमा चाहिँ हेर्छ। हेरेपछि तपाईँको बल्ल अनि डेलिभरी गरेर हुन्छ, उसले टाइम तोकेको हुन्छ, अनि त्यसपछि तपाईँले लिन सक्नुहुन्छ। ल यसरी नै तपाईँले आफ्नो मास्टर कार्ड लिन सक्नुहुन्छ। मैले यो भिडियो बनाएर तपाईँलाई पक्कै पनि राम्रो भयो, राम्रो लागेको छ होला। त्यसको लागि चाहिँ अब केही कुरो त्यस्तो त्रुटि अथवा केही कुरो छ भने चाहिँ मलाई मेरो यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। लाइक, सब्सक्राइब र बेल आइकनहरू सबै दबाइदिनु होला। हस् त, धन्यवाद।